टेलिभिजनको प्रस्तुति हेल्थ एन्ड हाइजिनमा स्वागत छ। म मनिषा तामाङ। दर्शकवृन्द, हामी यस कार्यक्रममा हामीले आफ्नो स्वास्थ्यको ख्याल कसरी राख्ने, जसकारण अहिले भइरहेका समस्या र पछि स्वास्थ्यमा आउने समस्याहरूलाई समाधान गर्न सकियोस्, न्यून गर्न सकियोस्, यस सम्बन्धी कुरा गर्छौँ। र आजको एपिसोडमा हामी ओरल हेल्थको बारेमा कुरा गर्न लागेका छौँ। ओरल हेल्थ भनेको के हो, यसका महत्व कस्ता छन् र ओरल हेल्थ र हाम्रो स्वास्थ्यमा कस्तो सम्बन्ध छ। र यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डेन्टल सर्जन डाक्टर स्वस्तिका कटवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सो डाक्टर, आज हामी ओरल हेल्थको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। सो सर्वप्रथम त यो के हो भनेर नै जान्न जरुरी छ। ओरल हेल्थ भनेको के हो त?
ओरल हेल्थ भन्दाखेरि सर्वसाधारण भाषामा हैन, मुखभित्र भएका जति पनि जिब्रो, दाँत, गिजा र अन्य वरिपरिका भागहरू हैन को स्वास्थ्यलाई चाहिँ ओरल हेल्थ भन्छौँ अथवा डेन्टल हेल्थ पनि भन्छौँ।
हजुर, यसमा अब तपाईँले सबै कुरा इन्क्लुड छ भन्नुभयो, दाँत भयो, अब गम्स भयो, टङ होइन, यसको बारेमा अलिकति ब्रिफ, अब हामीलाई सबैलाई थाहा नै छ यो के हो भनेर, त्यही पनि अब हजुरले नै यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
मुखभित्र हाम्रो दाँत त छँदैछ होइन, दाँतमा अगाडिबाट हामीले देख्दाखेरि 32वटा दाँत भनेर मात्र छैन होइन, त्यसभित्रको लेयरहरू हुन्छ है। अनि त्यसपछि गिजाको पनि महत्त्व धेरै नै छ, अनि जिब्रोहरू सबै र वरिपरिका जुन पनि भागहरू छन् होइन, धेरै नै महत्त्व छ। र यसको ब्रिफली भन्नुपर्दाखेरि चाहिँ नि सबै भागहरू चाहिँ अलिकति लिङ्कै छ भन्नुपर्छ।
यो कतिको इम्पोर्टेन्ट छ, यसको महत्त्व के छ?
धेरै नै महत्त्व छ, भनाइ पनि छ होइन, healthy mouth is a key to healthy smile. यसमा चाहिँ हाम्रो जति पनि मुखमा भएको रोगहरू चाहिँ मुखमा मात्र सीमित छैन, अरू हाम्रो अन्य शरीरहरूमा पनि यो रोगहरू सर्ने र अन्य मेडिकल कन्डिसनहरू पनि लिङ्कड अप हुन्छ। सो धेरै नै महत्त्व छ।
कस्ता समस्याहरू चाहिँ आउन सक्छन्?
समस्याहरू आउन सक्ने भनेको सबभन्दा पहिलो त दुखाइ नै हो है। दुखाइ अब केबाट हुनसक्छ, यसमा धेरै लुकेका कारकहरू छन्, जस्तै कि दाँतमा किरा लाग्ने भन्छौँ है, अनि गिजाको सुन्निने, गिजाबाट रगत आउने होइन, गिजा रातो हुने, जिब्रोमा घाउहरू आउने, खटेराहरू आउने, र जिब्रो मात्र नभएर गालातिर हुन्छ नि जुन भित्रको, त्यतातिर पनि खटेराहरू आउने, धेरै नै धेरै नै समस्याहरू देखिन्छ। एउटा मात्र समस्या र दुखाइमा पनि एउटा मात्र दुखाइ भनेर भन्नु मिल्दैन, धेरै नै लुकेका कारकहरू, हिडन फ्याक्टर्सहरू धेरै नै छ।
अब हामी एकदम कमन रूपमा हुने समस्याहरूको बारेमा कुरा गरौँ होइन, जस्तो टुथ डिके भयो होइन, अनि जिन्जिभाइटिस, अनि सेन्सिटिभिटी भयो होइन, अनि यो दाँत पहेँलो हुनेलाई पनि समस्याको रूपमा त लिन सकिन्छ होला नि?
सकिन्छ।
सकिन्छ। हामी यो समस्याहरूको बारेमा अलिक कुरा गरौँ। सो यो टुथ डिके, सेन्सिटिभिटीहरू यस्तो किन हुन्छ होला?
टुथ डिके हुनुको कारण चाहिँ नि हाम्रो टुथ जुन डिके मतलब डेन्टल केरिज भन्छौँ नि, त्यसको मेन कारण चाहिँ हाम्रो मुखभित्र भएका जीवाणुहरू जसलाई इन्डिजिनियस ब्याक्टेरिया भन्छौँ है, अनि त्यसबाट उत्पत्ति हुने जुन एसिड छ त्यो कारणले चाहिँ हाम्रो दाँतको जति पनि भागहरू छन् त्यसमा चाहिँ विनाश हुने काम गर्दछ त्यो जीवाणुले। अनि त्यो डेन्टल केरिज जुन सुरु हुनको लागि चाहिँ सर्वप्रथम चाहिँ नि हाम्रो ओरल हाइजिन कस्तो छ होइन, हामीले अभ्यास गर्ने, दिनहुँ सरसफाइको अभ्यास गर्ने विधिहरू कस्तो छन् होइन, त्यसमा पनि भर पर्दछ। अनि अरू डेन्टल केरिजबाट चाहिँ नि सुरुमै डेन्टल केरिज भयो भनेर पेसेन्टहरू आउँदैन, जब दुख्न थाल्छ नि कमनली तब चाहिँ नि हाम्रो मतलब क्लाइन्टहरू पेसेन्टहरू चाहिँ आउन थाल्नुहुन्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै गहिरो गएर भित्रसम्म नसासम्म छुइने गरी गएर इन्फेक्सन हुने गएर गएपछि चाहिँ दुखाइहरू सुरु हुने गर्दछ। अर्को भन्नुपर्दा टुथ सेन्सिटिभिटीको कुरा गर्नुभयो। टुथ सेन्सिटिभिटी भनेको श्रिङ श्रिङ हुने भन्छौँ हामी नेपालीमा होइन। श्रिङ श्रिङ हुने चाहिँ नि त्यही इनामेल मैले अघि नै भनेँ नि होइन, जब इनामेलको भाग चाहिँ नि जब घिस्रिँदै जान्छ है, फ्र्याक्चर हुनसक्छ होइन, अनि त्यसपछिको लेयरलाई चाहिँ डेन्टिन भन्दछौँ। जब त्यो डेन्टिन एक्सपोज हुन्छ तब चाहिँ श्रिङ श्रिङ हुने यो समस्याहरू देखिन थाल्दछ।
हामीले अहिले जति पनि समस्याहरूको बारेमा कुरा गऱ्यौँ होइन, यो चाहिँ सबै हाम्रो पर्सनल हाइजिनसँगै रिलेटेड छ कि या अरू कुनै कारणहरू पनि छन्?
पर्सनल हाइजिनसँग पनि रिलेटेड छ, प्लस अरू कारणहरूमा त अभियसली रिलेटेड नै छ होइन। अब मेडिकल कन्डिसनहरू कतिवटा चाहिँ ओरल हेल्थसँग एकदमै लिङ्कड अप छ, जस्तै भनौँ न डायबिटिज भनौँ, मधुमेह भन्छौँ है, अनि एन्डोकार्डाइटिस भन्छ, इन्फेक्टिभ एन्डोकार्डाइटिस जुन चाहिँ हाम्रो मुखमा भएका जीवाणुहरूको कारणले हुँदछ, त्यो मुटुको रोग हो होइन। अनि अर्को भन्नुपर्दा जुन हामीले मेडिकेसन औषधिहरू लिँदछौँ है, आस्थमामा भनौँ फर इक्जाम्पल होइन, कर्टिकोस्टेरोइडहरू हुन्छ, त्यसको कारणले चाहिँ हाम्रो मुखमा सुक्खापन आउन थाल्छ होइन। सुक्खापन आउनु थालिसकेपछि फङ्गल इन्फेक्सनहरू, यिस्ट इन्फेक्सनहरू हुन सुरुवात हुँदछ। त्यसैले गर्दाखेरि चाहिँ यो समस्याहरू चाहिँ नि इन्टर रिलेटेड छ क्या, ओरल हेल्थ र हाम्रो बडीको अरू पार्ट्सहरूसँग र अरू मेडिकल कन्डिसनहरूसँग चाहिँ एकदमै इन्टर रिलेटेड छ।
अब हजुरले इन्टर रिलेटेड छ भन्नुभयो होइन, कस्तो सम्बन्ध छ जस्तो लाग्छ हजुरलाई?
कस्तो सम्बन्ध छ भन्दाखेरि जस्तै डायबिटिजमा चाहिँ जुन घाउहरू जाति हुन धेरै नै गाह्रो हुँदछ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो जति पनि ओरलमा होइन प्रब्लमहरू आउँछ है, अल्सरहरू आउनु थाल्छ, योहरू जाति हुन धेरै नै गाह्रो हुन्छ। प्लस हाम्रो गिजा पनि अलिकति गिजाको जुन टाइटनेसहरू पनि घट्दै जान्छ, दाँतहरू फाटिने भन्छौँ नि, अनि त्यसपछि यो त्यही फोहोरहरू बेसी जम्मिने, यी सबै समस्याहरू धेरै नै हुन्छ।
हजुर। भनेपछि हाम्रो ओरल हेल्थ र हाम्रो वेलबिङ चाहिँ एकदम कनेक्टेड छ होइन। यसले चाहिँ हाम्रो पर्सनालिटीलाई पनि एकदम I think effect गर्छ।
एकदम कनेक्टेड छ।
अब तपाईँ एकदम टिपटप भएर आउनु भएको छ, बट तपाईँको के भन्छ दाँतमा प्रब्लम छ अथवा भनौँ तपाईँको मुख गनाइरहेछ होइन, त्यो चाहिँ अब तपाईँले हामी जब कुराकानी गर्छौँ तब पनि याद हुन्छ नि त।
हो, गर्छ। दाँत।
सो I think एकदम इम्पोर्टेन्ट छ हाम्रो ओरल हेल्थ होइन।
हजुर।
समस्या सँगसँगै उपचार विधिहरू पनि धेरै छन् होइन, हामीले यस्ता उपचार विधिहरूको बारेमा केही बताइदिनुहोस् न।
उपचार विधिको बारेमा भन्नुपर्दा सर्वप्रथम होइन, फर इक्जाम्पल डेन्टल केरिजकै जब सुरुवात हुन्छ, जब हामी डेन्टल भिजिटमै जान्छौँ है, देखिने बित्तिकै तपाईँको प्रोफेसनलहरूले तपाईँकोमा डेन्टल केरिज छ भन्ने बित्तिकै फिलिङ गराउनु पर्ने जरुरी छ। होइन म पछि आउँछु भन्दै बस्यो भने त्यही कुरा चाहिँ नि धेरै गहिरो गहिरो गएर अरू समस्याहरू दिन सक्दछ। जब नसामा गइसकेपछि चाहिँ तपाईँको रुट क्यानल ट्रिटमेन्ट भन्ने गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जुन रुट क्यानल ट्रिटमेन्टको अरू अब भन्नुपर्दाखेरि फिलिङ भन्दाखेरि चाहिँ कस्ट इफेक्टिभ पनि अलिकति बेसी नै छ क्या, र यो ध्यानपूर्वकसँग लाग्नुपर्ने छ। अब विधि भन्दा यही रुट क्यानल ट्रिटमेन्टहरू भइहाल्यो है। अनि अर्को चाहिँ अब दाँतमा फोहोरहरू जमेको छ भने स्केलिङ भन्छौँ है, त्यो चाहिँ हामीले अल्ट्रासोनिक जुन डिभाइसले चाहिँ सफा गर्दछौँ होइन। अनि अर्को गम डिजिजहरू सुन्निने, दाँतबाट यो रगतहरू निस्किने, रातो हुने, यो सबै चाहिँ यही सफाहरू गरेर होइन हामीले उहाँहरूलाई माउथवासहरू दिन्छौँ अनि कुनै चाहिने ओइन्टमेन्टहरू दिन्छौँ होइन, त्यसबाट चाहिँ नि उपचार गरिन्छ।
जुन हजुरले भन्नुभयो मान्छेहरू अलिकति पछि पछि नै प्रब्लम थाहा भइसकेपछि पनि उनीहरू अलिकति के भन्छ समयमा उपचार गर्दैन, किनकि सायद त्यो पेनले गर्दा पनि होला, एकदम पेनफुल पनि हुन्छ। अनि अर्को चाहिँ हजुरले अलिकति अलिकति महँगो छ जस्तो भन्नुभएको थियो होइन, यो किन जस्तो महँगो भएको होला हाम्रो यो डेन्टलको ट्रिटमेन्ट चाहिँ?
डेन्टल ट्रिटमेन्ट भन्नाले हामीले चेकअप साथसाथै ट्रिटमेन्ट गरिरहेको छौँ नि त होइन। प्लस हामी चलाउने जुन मटेरियल हुन्छ, जति हामीसँग स्किल हुन्छ, यो त अलिकति हाम्रो लागि अलिक सोच्नै पर्ने कुरा हो। हुनु त महँगो छ, हामी बुझ्छौँ सर्वसाधारणलाई, तर हामी जसको इकोनोमिकल कन्डिसनहरू हेरेर, फाइनेन्सियल कन्डिसनहरू हेरेर पनि हामी ट्रिटमेन्टहरू गर्छौँ। महँगो त महँगै छ, अब यसमा भित्र लुकिएको कुराहरू त त्यही मटेरियलहरू अलिकति एडभान्स छ होइन। हामीले गर्ने ट्रिटमेन्ट, हाम्रो स्किलहरू चाहिँ अलिकति त्यही बेला नै गर्ने भएको कारणले खर्च अलिक बेसी लाग्यो।
अहिले त अलिक महँगो छ, पछि गएर चाहिँ अलिकति कस्ट इफेक्टिभ अलिकति सजिलो हुन्छ कि सर्वसाधारणहरूलाई? हजुरको विचारमा के छ?
त्यो त हुनुपर्ने हो। गभर्मेन्ट हस्पिटलहरूमा त अहिले पनि कस्टहरू त्यस्तो महँगो त छैन। महँगो भनेको प्राइभेट क्लिनिक प्र्याक्टिसमा हुने हो होइन। तर त्यही हस्पिटलहरूमा नि अहिले धेरैजसो डेन्टल डिपार्टमेन्टहरू धेरै नै छ, त्यतातिर गयो भने पनि त्यस्तो महँगो चाहिँ मलाई लाग्दैन, जतिसँग कम्पेयर गर्छौँ नि हामीले अरू ठाउँहरूमा होइन, त्यो हेरी हेरिकन हुन्छ।
सो हामीले अब टिथ इम्प्लान्टको बारेमा पनि कुरा गऱ्यौँ होइन, कतिको सेफ छ यो?
टिथ इम्प्लान्ट सेफै भन्नु पर्ला, अहिलेसम्म सक्सेस रेट एकदमै राम्रो छ अरू जुन मतलब अरू दिइने ट्रिटमेन्टहरूभन्दा। र टिथ इम्प्लान्टकै कुरा गर्नुपर्दाखेरि चाहिँ नि इम्प्लान्ट भनेको चाहिँ हेर्दाखेरि साधारण एउटा स्क्रु जस्तै हुन्छ होइन। यो चाहिँ नि दाँत नभएको ठाउँहरूमा दिइने एउटा हामीले गर्ने उपचार हो है। यो चाहिँ एउटा शल्यक्रियाद्वारा गर्ने विधि हो। यो स्क्रु जस्तो देखिने जुन धातु चाहिँ टाइटेनियम भनिन्छ, जुन चाहिँ हाम्रो जिउसँग चाहिँ एकदमै रिलेसन राम्रो हुन्छ होइन, बन्डिङ राम्रो हुन्छ। र सुरुमा त्यो स्क्रु चाहिँ नि हामीले हड्डीभित्र राख्छौँ होइन। हड्डीभित्र राखिसकेपछि त्यसको रिलेसन जुन हाम्रो स्क्रु र त्यो टाइटेनियम र हड्डीको जुन रिलेसन राम्रो भइसकेपछि चाहिँ त्यसपछि मात्र हामीले त्यसमा अबटमेन्ट भन्ने जुन चाहिँ क्राउन माथिबाट दिन्छौँ नि, त्यसलाई सपोर्ट गर्ने चिज हो होइन, त्यो राख्छौँ। अब यो हिलिङको प्रोसेस चाहिँ नि 3 महिनादेखि 4 महिनासम्म लाग्दछ है। अनि यसमा त्यो सबै कुरा भइसकेपछि चाहिँ त्यसपछि चाहिँ बल्ल क्राउन दिने, क्याप भन्छौँ नि, त्यो दिने गर्दछौँ। र इम्प्लान्ट भन्नाले हाम्रोमा बिरामी मतलब क्लाइन्टहरू आउनुहुन्छ होइन, इम्प्लान्ट गर्छु भन्दैमा हामीले हुन्छ भनेर उहाँलाई सल्लाह चाहिँ दिँदैनौँ होइन। त्यसबाट चाहिँ नि पछि फर्दर इन्भेस्टिगेसनहरू जस्तै सिबिसिटीद्वारा, सिबिसिटी भनेको कोन बिम कम्प्युटर टोमोग्राफी भन्छौँ, त्यसबाट चाहिँ नि हाम्रो हड्डी होइन, हड्डीको चौडाइ र लम्बाइ कतिको छ होइन, त्यो सबै हेरेर र हाम्रो पेसेन्टमा मेडिकल कन्डिसन छ छैन, उहाँको हिलिङ प्रोसेसहरू राम्रो छ कि छैन, अरू मेडिकल डिजिजहरू छ कि छैन, त्यो सबै हेरिकन उहाँ त्यसमा उत्तीर्ण हुनुभयो भने चाहिँ त्यसपछि इम्प्लान्ट हुन्छ भनेर, इम्प्लान्ट गर्न मिल्छ भनेर उहाँलाई चाहिँ हामी सल्लाह दिँदछौँ।
भनेपछि यदि हामीलाई डक्टरले टिथ इम्प्लान्ट गर्ने सल्लाह दिनुभयो भने ढुक्क भएर गर्दा हुन्छ होइन त?
त्यतिखेर चाहिँ ढुक्क भएर गर्दा हुन्छ, एकदमै राम्रो छ।
हजुर, हामीले घरमै पनि या भनौँ आफूले पनि आफ्नो ओरल हेल्थ कसरी मेन्टेन गर्न सक्छौँ, कस्तो स्टेप्सहरू अथवा कस्तो हेबिट्सहरू अप्नाउन सक्छौँ?
सबैभन्दा पहिला बिहान र बेलुका ब्रस गर्ने, र ब्रस गर्ने भन्दैमा यत्तिकै ब्रस गर्ने पनि होइन होइन, कसरी ब्रस गर्ने होइन, कस्तो टुथपेस्टहरू युज गर्ने, यी सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ होइन। टुथपेस्ट युज गर्दाखेरि फ्लोराइड भएको टुथपेस्ट युज गर्न एकदमै महत्त्वपूर्ण छ। अर्को भन्नुपर्दाखेरि जति पनि खानाहरू खान्छौँ है, कफी, चिया, यो खाएपछि अलिकति पानी मुखमा हाल्ने अनि कुला गर्ने, फ्याँक्दै पनि हुन्छ, त्यो खाए पनि हुन्छ। त्यति एउटा सिम्पल कुरा गऱ्यो भने धेरै डेन्टल प्रब्लम्सहरू, ओरल प्रब्लमहरूबाट चाहिँ नि वञ्चित हुन्छौँ कि।
हजुर।
अनि अर्को कुरा चाहिँ खाना भयो है, धेरै गुलियो कुराहरू, स्टार्ची फुडहरू भन्छौँ नि, स्टिकी च्यापच्याप हुने खानाहरू खाइहाल्यो भने पनि दाँतमा टाँसिएको अथवा दाँतको जुनै पनि खाल्टोमा आफूलाई टाँसे जस्तो लाग्यो भने कुल्ला गरेर फाल्ने कि त ब्रस गरिहाल्ने होइन। अनि दाँतको चेपचेपमा फ्लसिङ भन्छौँ, धागो जस्तै हुन्छ, त्यसले सफा गर्ने होइन। अनि इन्टरडेन्टल ब्रसहरू अहिले आएको छ, सानो सानो ब्रसहरू जुन हाम्रो दाँतको बिचबिचमा जान्छ, त्यो ब्रसहरू युज गर्ने होइन। अनि यदि क्राउनहरू लगाएको छ यो भने चाहिँ यस्तो ब्रसहरूले चाहिँ धेरै सहयोग गर्छ।
यस्तो स्टेप्सहरू फलो गर्दा पनि दाँतमा प्रब्लमहरू आउन सक्छन् कि सक्दैनन्?
सक्छ। त्यसैले हामी भन्छौँ कि डेन्टल भिजिट चाहिँ एटलिस्ट 6 महिनामा एकचोटि भन्छु म चाहिँ होइन, नत्र वार्षिक एकचोटि चाहिँ आउनु एकदमै जरुरी छ।
हजुर, जस 6 महिनामा एकचोटि चाहिँ नि हामीले डेन्टल चेकअप गराउनु पऱ्यो होइन त?
एकचोटि हजुर,
सो हजुरको रुटिन चाहिँ कस्तो छ? अब हामीलाई त हजुरले स्टेप्सहरू भनिदिनु भयो, तपाईँहरूको डक्टरहरूले पनि अलिकति एक्स्ट्रा अथवा स्पेसल रुटिन फलो गर्नुहुन्छ कि सेम हो?
सेम हो, यो त सिम्पल कुरा हो होइन।
हजुर।
अब घरमा गरिने त्यही बिहान बेलुका ब्रस गर्ने, माउथवासहरू युज गर्ने। अनि कस्तो माउथवास युज गर्ने भन्दाखेरि चाहिँ हामीले घरमा आफैले माउथवास युज गर्ने भनेर हुँदैन। म त यही सबै कुराहरू फलो नै गर्छु, अब आफूले त फलो गर्नै पर्यो, मलाई थाहा छ यसपछिको प्रब्लमहरू के छ भनेर।
हजुर।
त्यसैले
सो डक्टरहरूले चाहिँ अब जब हामी जचाउन जान्छौँ होइन, तब चाहिँ अब माउथवास युज गर्नु, यस्तो युज गर्नु भन्नुको कारण अब त्यसमा केही केमिकल्सहरू अथवा केही तत्त्वहरूले गर्दा नै हुनसक्छ होइन।
हजुर।
सो यो किन यस्तो युज गर भनेकोलाई के कारणले गर्दा चाहिँ युज गर भन्नुभएको?
हामी जब स्केलिङ गरिसकेपछि चाहिँ त्यसबाट जब त्यो ढुङ्गा जस्तै भने नि मैले, त्यो निकाल्दाखेरि चाहिँ ब्लिडिङ भएको हुन्छ, घाउ जस्तै भएको हुन्छ अलिकति, र त्यसमा चाहिँ नि एन्टिसेप्टिक वेमा चाहिँ नि हामी क्लोरहेक्सिडिन माउथवास भन्छौँ होइन, त्यो युज गर्नु भनेर भन्छौँ। यसले चाहिँ एन्टिसेप्टिकको काम गर्दछ। अनि अर्को माउथवास भन्दाखेरि चाहिँ सोडियम फ्लोराइड भएको माउथवास हुन्छ, यसले चाहिँ एन्टिकेरिज, डेन्टल केरिज हुनुबाट अलिकति मद्दत गर्दछ। र माउथवास चाहिँ नि आफैले युज नगर्नु भन्छु, डेन्टिस्टसँग एकचोटि सल्लाह लिएर नै माउथवासहरू युज गर्नु भन्छु, किनभने यो क्लोरहेक्सिडिन जुन हुन्छ नि, यो चाहिँ नि माउथवास युज गरिसकेपछि चाहिँ त्यसको 30 मिनट पछाडि मात्र आफूले खाने चिया जति पनि कफीहरू हुन्छ नि, नत्र त्यसले गर्दा चाहिँ स्टेनहरू हाम्रो दाँतमा बस्ने चाहिँ नि धेरै सम्भावना हुनसक्छ।
हजुर, सम्भावना हुन्छ। भनेपछि हामीले यस्तो सामानहरू युज गर्दा चाहिँ अलिकति प्रिकसन्सहरू चाहिँ।
प्रिकसन आफै आफै युज नगर्ने होइन।
हजुर।
अब युट्युब गुगलहरूमा पनि देख्नु त देखिन्छ, तर अझै राम्रोसँग सल्लाह लिनलाई चाहिँ डेन्टिस्टकोमै गएर, प्रोफेसनलकोमै गएर राम्रोसँग उहाँहरूलाई देखाएर अनि के चाहिँ चाहिन्छ त्यो अनुसारले चाहिँ युज गर्नुपर्ने मलाई।
हामीले जब नेक्स्ट टाइम हामी टुथपेस्टहरू किन्न जान्छौँ, माउथवासहरू किन्न जान्छौँ होइन, हामीले के चाहिँ हेर्नुपर्छ त्यो किन्नुभन्दा अगाडि? किनकि अब सबै प्रायः जस्तो त एडभर्टिजमेन्टबाट नै मान्छेहरूले ब्रान्डहरू थाहा पाउँछन्, किन्छन् होइन, बट एक्ज्याक्टली चाहिँ हामीले के हेर्नुपर्छ? किनकि आजकल त खाना किन्दा पनि क्यालोरिजहरू किन्छन् मान्छेहरू, सो हल्का अवेर नै भइसक्यो आफ्नो हेल्थको बारेमा होइन।
हो, टुथपेस्ट हेर्दाखेरि चाहिँ फ्लुराइड भएको टुथपेस्ट, त्यसमै लेखेको हुन्छ फ्लुराइड छ छैन भनेर, र त्यही हो, फ्लुराइड भएको टुथपेस्टहरू युज गर्ने, ब्रसहरू पनि युज गर्दाखेरि सफ्ट ब्रसहरू युज गर्ने, त्यही नै हो। हजुर।
जुन यो दाँत पहेँलो हुने समस्या छ नि, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ?
दाँत पहेँलो हुने समस्या चाहिँ धेरै कारणले हुन्छ है। एउटा चाहिँ भित्रीबाट पनि हुनसक्छ। अब दाँतको जुन स्टेनहरू मात्र छ भने त्यो चाहिँ नि हामीले स्केलिङहरू गरेर भनौँ नि दाँत सफा गर्ने, त्यो गरेर पनि जानु सक्छ होइन। नत्र ब्लिचिङहरू पनि भन्छ, तर हामी त्यति रिकमेन्ड गर्दैनौँ, किनभने त्यसमा चाहिँ एउटा केमिकल हुन्छ जसको नाम चाहिँ हाइड्रोजन पेरोअक्साइड, कार्बामाइड पेरोअक्साइडहरू भन्ने हुन्छ होइन। यसले चाहिँ नि खालि त्यो हाम्रो जति पनि भित्र भएको क्रोमोजेन त्यो कलर कन्भर्ट गर्ने कुरा छ त्यसलाई चाहिँ नि कन्भर्ट गरेर गर्ने मात्र हुन्छ, तर यो हार्मफुल हुन्छ हाम्रो इनामेलको लागि। त्यसैले आउने स्केलिङ गर्ने होइन। अनि वाइटनिङ टुथपेस्टहरू पनि छ, त्यसमा चाहिँ एकदम एब्रेसिभ सानो सानो त्यो जुन स्यान्ड पेपर भन्छौँ नि त्यस्तो टाइपको मटेरियलहरू चाहिँ हुन्छ क्या, त्यही कारणले त्यस्तो कुराहरू चाहिँ युज नगरिदिनु भन्छौँ होइन।
हजुर
अनि दाँत पहेँलो हुने भन्नुभयो, प्लस दाँतको रङहरू पहेँलो मात्र नभएर निलो निलो हुने होइन, कालो कालो भए जस्तो हुने, त्यसको कारणहरू धेरै थुप्रो हुन्छ।
हजुर।
त्यही कारणले आएर प्रोफेसनलसँग सल्लाह लिँदाखेरि राम्रो हुन्छ, अनि त्यो अनुसारले हामी ट्रिटमेन्ट के गर्नुपर्ने भनेर उहाँहरूलाई सल्लाह दिन्छौँ।
सो हजुरले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ त आफ्नो पेसेन्टहरूलाई?
आउनुभयो भने चाहिँ दाँत सेतो बनाउने भन्नुहुन्छ, त्यसको लागि चाहिँ म स्केलिङै गरिदिन्छु होइन, स्टेनहरू हटाउने गर्ने, अनि प्लस वाइटनिङको लागि ब्लिचिङहरू चाहिँ हामी त्यति रिकमेन्ड गर्दैनौँ, त्यति नै हो अहिलेको लागि।
हजुर, अलिकति डेन्जरस चाहिँ हुन्छ।
डेन्जरस भन्नाले त्यो लेयर चाहिँ हट्ने चान्सेसहरू बेसी हुन्छ, गर्नु त गर्छन् होइन, तर धेरै चाहिँ गर्नु हुँदैन।
हजुर, सकभर त नगरेकै राम्रो होला होइन, तर धेरै नै अब प्रब्लम छ, अब एकदमै कलर आएको छ भन्दाखेरि चाहिँ अब हजुरहरूले आफ्नो मेथड्सहरू भन्नुहुन्छ होला।
नराम्रो। हजुर हजुर हजुर।
सो हामीले दाँत पहेँलो हुने समस्याको बारेमा कुरा गऱ्यौँ होइन, मुख गनाउने समस्याको बारेमा पनि कुरा गरौँ न, यो के हो र किन हुन्छ?
मुख गनाउने समस्या एक त आफ्नो हाइजिन मेन्टेन नभएको कारणले, जिब्रोमा जुन सफा नगरेको कारणले, अनि अर्को चाहिँ आफ्नो भित्र अब ग्यास्ट्राइटिसहरू, एसिड रिफ्लक्सहरू भएको कारणले हुनसक्छ। अनि अरू चाहिँ अब दाँतमा अरू पिपहरू जम्या छ कि केही छ कि होइन, घाउहरू छ कि त्यो कारणले पनि हुनसक्छ। यी सबै हेरेर चाहिँ अब कसरी उपचार गर्ने होइन। अब ग्यास्ट्रिक रिफ्लक्सहरू छ भने पहिला ग्यास्ट्रिकको नै पहिला उपचार गरौँ होइन, अनि त्यसपछि अनि हटेन भने चाहिँ अब हामीले त्यही माउथवासहरू दिन्छौँ उहाँहरूलाई। अनि अरू चाहिँ अब घाउहरू छ भने त्यसको उपचार कसरी गर्ने त्यही भइहाल्यो। अनि दिनौँ चाहिँ दाँत सफा गर्दाखेरि जिब्रो पनि अलिक सफा गर्नुपर्ने जरुरी देखिन्छ।
दाँत दुख्दा होइन, कुनै पनि दाँत दुख्दाखेरि चाहिँ हाम्रो अरू अङ्गहरूमा पनि केही समस्या छ कि भन्ने पत्ता लगाउन सकिन्छ अरे, के यो सही हो?
यो सही हो। मेडिकल भने अघि नै भनिसकेँ होइन, मेडिकल कन्डिसनहरू लिङ्कड अपै हुन्छ ओरल हेल्थसँग। दाँतबाट अब दाँत फाटिरहेको छ होइन, अनि दाँतमा चाहिँ धेरै मैलाहरू जम्मा भइरहेको छ भने चाहिँ नि हामीले सुरुमै हिस्ट्रीहरू पनि सोध्छौँ कि उहाँलाई कि डायबिटिस छ छैन होइन, अनि अरू मुटुको रोगहरू छ कि छैन है, केही मेडिकेसन लिनु भइरहेको छ कि छैन, यी सबै कुराहरू चाहिँ हामी उहाँहरूलाई सोध्दछौँ।
सो हजुरकोमा चाहिँ नि बेसिकली कस्तो समस्याहरू लिएर चाहिँ पेसेन्ट्सहरू बढी आउने गरेका छन्?
धेरै जसो दुखाइ दुख्यो भनेर, सुन्यो भनेर आउनुहुन्छ। अनि त्यसमा दुखाइमा सबभन्दा धेरै चाहिँ दाँतको दुखाइले आउनुहुन्छ होइन। दाँतमा त्यो किरा लागेको कारणले धेरै गहिरो भइसकेको हुन्छ, नसा छुइसकेको हुन्छ, त्यही कारणले आउनुहुन्छ। पिपहरू जमेको कारणले आउनुहुन्छ। प्लस अर्को चाहिँ नि धेरै जसो कमन चाहिँ दाँत फोहोर भयो, मलाई सफा गर्नु पर्यो यो भनेर चाहिँ आउनुहुन्छ।
कुन एज ग्रुपमा चाहिँ दाँतको समस्या बढी देख्नुहुन्छ कि सबैमा हुन्छ कि?
यो त मेनली भन्नुपर्दाखेरि अब दाँतको समस्या डेन्टल केरिज त अब बच्चैदेखि नै हुन्छ है। इभन तपाईँको 6 महिनामा बच्चाको दाँत आउँछ नि, तबदेखि नै देख्न सुरु हुन्छ कि यदि हामीले राम्रोसँग हेरविचार गरेनौँ भने होइन। अनि अर्को चाहिँ अब दाँत हल्लिने ओर्नेहरू चाहिँ मेडिकल कन्डिसनसँग पनि रिलेटेड त छ होइन। अरू अब बुढेसकालमा अब त्यही अस्टियो मतलब यो हड्डीहरूको खिँदै जाने हुन्छ नि त, त्यही कारणले दाँतहरू हल्लिने अनि निस्किने बुढेसकालमा चाहिँ त्यो मेनली धेरै कमन देखिन्छ।
यो हाम्रो खानपिन र ओरल हेल्थमा चाहिँ कस्तो सम्बन्ध छ?
खानपिन र ओरलमा धेरै नै सम्बन्ध धेरै नै छ। कस्तो खानपिन गरिरहनु भएको छ, धेरै सुगरी डायटहरू, चक्लेटहरू बेसी खाने होइन, स्टार्ची फुडहरू खाने, स्टिकी जुन टाँसिने हुन्छ नि त्यो खानाहरू खाने, यिनीहरू खायो भने चाहिँ नि धेरै डेन्टल केरिजमा चाहिँ नि डेन्टल केरिज हुने धेरै सम्भावना देखिन्छ। टाँसियो भने हाम्रो दाँतमा खानाहरू टाँसियो भने त्यसमा ब्याक्टेरियाहरूले इन्भेड गर्न चाहिँ सजिलो भयो क्या, त्यही कारण डेन्टल केरिजहरू हुन्छ होइन। अर्को चाहिँ नि फाइब्रस फुडहरू खाऊँ होइन। फाइब्रस फुडले के गर्छ भने हाम्रो गमहरूलाई चाहिँ हेल्दी बनाउँछ, त्यही कारणले फाइब्रस फ्रुटमा चाहिँ नि ओरेन्जेसहरू भयो है, भिटामिन सी भनौँ न खान निकै जरुरी छ।
फाइब्रस फ्रुट भन्नाले कस्तो?
अनि ओट्सहरू यिनीहरू खाँदाखेरि चाहिँ तपाईँको गम अलिकति स्ट्रङ हुने चान्सेसहरू बेसी हुन्छ,
अनि यो हामीले अब जाँड रक्सी होइन, चुरोटहरूले चाहिँ त्यस्तो खाने व्यक्तिहरूलाई चाहिँ कस्तो असर पार्न सक्छ?
धेरै ठुलो असर पार्न सक्छ है। चुरोट जो खानुहुन्छ उहाँहरूको त दाँत हेर्दाखेरि थाहा पाउँछौँ कि हामी उहाँले चुरोट खानुहुन्छ भनेर है। जस्तै अब स्टेनहरू हुन्छ होइन, अरू लिजनहरू हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ नि अरू ठुल्ठुलो समस्याहरू देखिन थाल्दछ, इभन क्यान्सर पनि हुने चान्सेसहरू बेसी हुन्छ। अब एल्कोहलले चाहिँ नि तपाईँको यदि सानो घाउहरू छ मुखहरूमा भन्दाखेरि त्यो एल्कोहलले चाहिँ अझै त्यो घाउलाई चाहिँ बढ्नमा चाहिँ सहयोग गर्छ कि होइन।
हजुर।
अनि अरू यो गुटखा भयो, पान भयो, यो खान्छ नि, यिनीहरू त सबै एकदम हानिकारक चिज हो होइन। यिनीहरूले त पछि गएर क्यान्सर हुने चान्सेस त एकदमै धेरै हुन्छ कि, त्यही कारणले यी सबै चाहिँ नि एकदम रोक्नमा नै म प्रेरित मतलब सुझाव दिन्छु,
अब मान्छेहरूलाई थाहा छ यो खानु हुँदैन, त्यही पनि उहाँहरूले खान्छन्। अनि यदि हाम्रो आफ्नो दाँतलाई स्वस्थ बनाउनु छ भने चाहिँ यो कुरालाई चाहिँ त्याग्नु पर्यो अथवा बिस्तारै कम गर्दै जानु पर्यो होइन, एकैचोटि त त्याग्न सकिँदैन।
त्याग्नु पर्यो। हजुर हजुर हजुर।
हजुर। सो हाम्रो दर्शकवृन्दहरूलाई जसले हेरिरहनु भएको छ यो प्रोग्राम होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म डेन्टल भिजिट, ओरल हेल्थलाई चाहिँ नि एकदम सामान्य नठान्नुहोस् है। दाँत दुख्यो भन्दैमा आउनुभन्दा पनि वार्षिक एकचोटि आएर आफ्नो नजिकको डेन्टल हस्पिटल अथवा डेन्टल क्लिनिकमा गएर एसेसमेन्ट गराउने होइन, देखाउने के छ मेरो दाँतमा, केही नभए पनि एटलिस्ट देखाउने। अनि त्यो अनुसारले चाहिँ हामीले यदि सानो केरिज लागिरहेछ, सानो डिके छ भने पनि तब नै हामीले उपचार गरेर फर्दर कम्प्लिकेसन आउनबाट चाहिँ नि धेरै नै बचाउन सक्दछौँ होइन। त्यही कारणले जस वार्षिक एकचोटि चाहिँ गइदिनुहोस्, आफूलाई एसेसमेन्ट गराउनुहोस्, दाँतको हेरविचार गर्नुहोस्, दुख्यो भन्दैमा नआइदिनुहोस्, त्यही भन्न चाहन्छु।
आज तपाईँले हामीलाई ओरल हेल्थको बारेमा धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद बोलाइदिनु भएकोमा।
Thank you. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले ओरल हेल्थको बारेमा जानकारी दियौँ। आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला र यति समयसम्म हामीलाई हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्ते।